कार्यक्रम म पनि डाक्टर।
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब डाक्टर साहब, यो बाथ मुटु रोग होइन, अब मुटुसँग सम्बन्धित रहेछ।
हजुर,
अब बाथ भन्नाले त अब धेरै बुढाबुढी भइसकेका मान्छेहरूलाई पनि बाथ भयो, खुट्टा चलाउन सकेन, हिँडडुल गर्न गाह्रो भयो भन्ने गरिन्छ। यो एकै प्रकारका हुन्। बाथ मुटु रोग नै के हो त?
अब यसमा हामीले जस्तै दुईटा शब्दहरू प्रयोग गरिएका छन्, बाथ र मुटु रोग। यसमा के छ भने सुरुमा बाथ रोग जस्तो लक्षणहरू देखिने यो रोगमा र पछि गएर मुटुमा इन्भल्भमेन्ट हुन्छ। त्यसले अङ्ग्रेजीमा एउटा उखान पनि छ, rheumatic fever licks at the joints but bites at the heart भन्नाले बाहिरबाट हेर्दाखेरि यो जोड्नीको रोग जस्तो देखिन्छ, तर पछि गएर बिरामीलाई मुटु रोग चाहिँ हुने गर्दछ।
छ। हजुर।
त यो बाथ मुटु रोग भन्नाले अब यसमा हामीले सुरुदेखि हेर्दाखेरि के हुन्छ भने सबभन्दा पहिला बिरामीलाई रुगाखोकी जस्तो भन्छौँ, घाँटी दुख्ने, सोर थ्रोट अङ्ग्रेजीमा भन्छौँ, फेरिन्जाइटिस, त्यो सोर थ्रोट हुने गर्छ। घाँटीको सङ्क्रमण पहिला हुन्छ।
हजुर।
घाँटीको सङ्क्रमण भएको 2 हप्तापछि जोड्नीहरूमा समस्या देखा पर्ने, जस्तै घुँडा सुनिने, दुख्ने, रातो हुने, हिँड्नै नमिल्ने, सँगसँगै ज्वरो आउनु र अरू लक्षणहरू पनि देखा पर्नु, त्यो चाहिँ बाथ रोग जस्तो, जोड्नीलाई हामी जोड्नी दुख्नेलाई हामी बाथ रोग भन्छौँ, त्यो बाथ रोग जस्तो लक्षणहरू देखा पर्छ।
हजुर। हजुर।
र त्यसको यदि समयमै राम्रो उपचार भएन भने, यो सोर थ्रोटको समयमै राम्रो उपचार भएन भने, बाथ के अरे रुमेटिक फिभर जुन जोड्नीहरू दुख्ने हुन्छ त्यसको पनि उपचार भएन भने पछि गएर मुटुमा यसको असर पर्न सक्छ। अनि मुटुमा असर परिसकेपछि हामी यसलाई बाथ मुटु रोग भन्ने गर्दछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने के छ भने यो जुन सोर थ्रोट, घाँटीमा सङ्क्रमण, यो 5 देखि 15 वर्षका उमेरका बालबालिकामा देखिने गरिन्छ, जो विशेष गरी स्कुल जाने उमेरका बालबालिकामा देखिने गरिन्छ।
हजुर।
5 वर्षभन्दा मुनिमा पनि हुन सक्छ, 15 वर्षभन्दा माथिमा पनि हुन सक्छ, तर मुख्यतः 5 देखि 15 वर्षको बालबालिकामा घाँटीको सङ्क्रमण देखा पर्नु र त्यो सङ्क्रमणको सही उपचार समयमै नहुँदा 2 हप्ताको ग्यापमा, अब कसैलाई 1 हप्तादेखि 3 हप्ता पनि हुन सक्छ, 2 हप्ताको ग्यापमा घुँडाहरू दुख्न थाल्नु, मुटु ढुकढुक हुनु, स्वाँ हुनु, हिँड्नै नमिल्नु, घुँडा जोड्नीहरू दुखेर हिँड्नै नसक्ने अवस्था हुनु भनेको त्यसलाई हामी रुमेटिक फिभर, बाथ ज्वरो, ज्वरो आउँछ होइन, त्यो रुमेटिक फिभर हामी भन्छौँ।
ज्वरो आउँछ।
अनि त्यही रुमेटिक फिभर भइसकेपछि बल्ल त्यसलाई मुटुमा असर पर्ने देखिन्छ, त्यसलाई बाथ मुटु रोग भन्छौँ।
हजुर।
अब यो पूर्ण रूपले हामीले यसलाई, यो रोगलाई बुझ्नु अत्यन्त जरुरी हुन्छ। यसले मुटुमा मात्रै होइन कि शरीरको अरू अङ्गहरूमा पनि यसको असरहरू देखा पर्छ, तर पछि गएर मुटुमा असर परेर मुटुका भल्भहरू विशेष गरेर यसमा प्रभावित हुन्छन् र भल्भहरूमा असर परेर पछि गएर अपरेसन गर्नुपर्ने, मुटुको शल्यक्रिया गर्नुपर्ने र यस्ता समस्याहरू आउनुपर्ने हुनसक्छ। त्यसैले हामीले यो सुरुवातमै भन्नाले बालबालिकामा सोर थ्रोट नै हुन नदिन र सोर थ्रोट हुन नदिन के गर्ने र सोर थ्रोटलाई समयमै रिकग्नाइज गर्नु पर्यो र त्यसको उपचार गर्नु पर्यो, त्यतातिर हाम्रो प्राथमिकता हुन्छ, जनचेतना बढाउनु पर्छ।
हजुर। हजुर। अब डाक्टर साहबले भन्नुभयो बालबालिकामा यो चाहिँ धेरै देखिन्छ होइन, के त अब वयस्क भइसकेर अथवा वृद्ध अवस्थामा पनि यो समस्या हुन सक्छ जसलाई चाहिँ बाथ रोग छ उसलाई पनि?
हजुर हजुर हजुर, होइन, बाथ रोग भनेको एउटा छुट्टै इम्युन डिजिज हो। त्यो अब आफ्नै शरीरको विरुद्ध शरीरमै भएका भनौँ न कोषहरूले त्यो एउटा भनौँ न एक्टिभिटिज गर्न थाल्छ, त्यो अटो इम्युन रोग भनिन्छ। त्यो बाथ रोग भनेको एउटा जुन हामी रुमेटोइड अर्थराइटिस र अरू किसिमका बाथ रोगहरू त्यो चाहिँ छुट्टै हो, त्यसमा पनि मुटुमा असर हुन्छ, तर त्यो विशेष गरेर वयस्कहरूमा देखिन्छ, त्यसमा इन्फेक्सन युजुअली हुँदैन। तर यो रोगको सुरुवात नै इन्फेक्सन सङ्क्रमणबाट, घाँटीको सङ्क्रमणबाट सुरु हुन्छ।
हुन्छ,
त्यसैले यो छुट्टै रोग हो जुन बालबालिकामा घाँटीको सङ्क्रमणबाट सुरु हुन्छ।
रोग हो। भनेपछि यो चाहिँ अब बालबालिकालाई भएको होइन त अब घाँटी दुख्नु, टन्सिल आउनु नै हो कि कस्तो खालका लक्षण हुन्छ जो चाहिँ बालबालिकाले भन्दैनन् अथवा बाबा आमाले थाहा पाउनुपर्छ?
हजुर हजुर, अब यसमा मैले के देखेको छु भने धेरै बिरामीहरू, प्यारेन्ट्सहरू विशेष गरेर आत्तिएर हामी कहाँ आउँछन् कि यस्तै हामी भनौँ कुनै इन्टरभ्यू म्यागजिनहरूबाट वा कुनै न्युज पेपरमा पढेर कि बच्चामा घाँटी दुख्यो भने बाथ मुटु रोगको यो सुरुवात हुनसक्छ, डक्टरलाई जचाउनु पर्यो भनेर।
हजुर।
म यसलाई एकदम सिम्प्लिफाई गर्न चाहन्छु यो कुरालाई, यो बुझ्नु अत्यन्त जरुरी छ। अब बच्चा बालबालिकामा, एडल्टमा पनि, वयस्कमा पनि हामीलाई पनि वर्षमा 2-3 चोटि 4 चोटि रुगाखोकी लाग्ने हुन्छ अनि घाँटी दुख्ने पनि हुन्छ।
हजुर।
के देखिन्छ भने प्राय भाइरल इन्फेक्सनको कारणले घाँटी दुख्ने रुगाखोकी भएको हुन्छ हामी सबैलाई, बच्चालाई पनि वयस्कलाई पनि। भनौँ न अब 70, 80, 90% कज भाइरसले गर्दा नै हो भाइरल इन्फेक्सन। यो बाथ मुटु रोग भाइरसको कारणले हुँदैन, यो ब्याक्टेरियाको कारणले हुन्छ। स्ट्रेप्टोकोकस नामको ब्याक्टेरिया हुन्छ जसले यो बाथ मुटु रोगको सुरुवात गर्छ। हामीले लक्षणको आधारमा बच्चालाई भाइरल इन्फेक्सन भएको हो कि यो ब्याक्टेरियल इन्फेक्सन भएको हो त्यो चाहिँ छुट्याउनुपर्छ। अब प्रत्येक अब के भन्छ भने यदि ब्याक्टेरियल इन्फेक्सन हो, स्ट्रेप्टोकोकसको कारणले घाँटीको सङ्क्रमण भएको छ भने एन्टिबायोटिक प्रयोग गर्नुपर्छ। अब भाइरल कारणले हो भने प्रयोग गर्नु पर्दैन, जस्ट उल्टो। यो भाइरसको सङ्क्रमण आफै निको भइहाल्छ 3-4 दिन 5 दिनमा एक हप्तामा, तर ब्याक्टेरियल सङ्क्रमण निको हुँदैन, यसले धेरै टाइम लिन्छ र यसले नराम्रो रूप पनि लिन सक्छ।
हजुर। असर पनि गर्छ।
त्यसैले हामीले छुट्याउन जरुरी हुन्छ। यसमा प्यारेन्ट्सले आफ्नो बालबालिकालाई यस्तो घाँटी दुख्यो वा केही भनौँ टन्सिल जस्तो भयो भने वा ज्वरो आयो भने के हेर्नुपर्छ भने ब्याक्टेरियल इन्फेक्सनमा, स्ट्रेप्टोकोकस इन्फेक्सनमा घाँटी अलि सुन्निएको हुन्छ, टन्सिलहरू जुन भित्रतिर दुईतिर हुन्छ त्यो टन्सिलहरू रातो देखिन्छ, त्यसमा सेतो सेतो मेम्ब्रेनहरू जस्तो देखिन सक्छ र पुरै घाँटी नै अलिकति रेडिस रातो भएको हुन्छ।
दागहरू, हजुर।
बच्चाको अनुहार हेर्दाखेरि नै अलिकति सिकिस्त रोगी जस्तो देखिनु, ज्वरो धेरै आउनु र ओभरअल ब्याक्टेरिया यो हामी अब एज अ डक्टर हेर्दाखेरि हाम्रो लागि सजिलो हुन्छ।
हजुर।
हामी के भन्छौँ भने अलिकति इल लुकिङ हुनु पर्यो। भाइरल इन्फेक्सन हुँदाखेरि हामी अफिस पनि जान्छौँ, काम पनि गर्छौँ, हामीलाई खासै त्यति अप्ठ्यारो भए हुँदैन। त्यसैले प्यारेन्ट्सले के डिफ्रेन्सिएट गर्नु पर्यो कि बच्चालाई अलिक बढी नै अप्ठ्यारो भएको छ भनेर त्यो स्ट्रेप्टोकोकस इन्फेक्सनले हुनसक्छ, तुरुन्तै बाल रोग विशेषज्ञलाई जचाउनु पर्यो।
गाह्रो भएको छ, हजुर। देखाउनु पर्छ।
अनि बाल रोग विशेषज्ञले हेरेर डिसाइड गर्नुहुन्छ कि यो बच्चालाई यदि स्ट्रेप्टोकोकस इन्फेक्सन छ भने उहाँहरूले एन्टिबायोटिक दिनुहुन्छ। यदि समयमै एन्टिबायोटिकको प्रयोग भयो भने बच्चालाई त्यो बाथ ज्वरो जुन हामी भन्छौँ रुमेटिक फिभर, त्यो हुँदैन।
हजुर।
त्यसैले समयमै रिकग्नाइज गर्नु र त्यसलाई ट्रिट गर्नु जरुरी हुन्छ। सबै घाँटीको सङ्क्रमण स्ट्रेप्टोकोकसको कारणले हुँदैन, सबैलाई उपचार पनि चाहिँदैन। त्यसैले अप्ठ्यारो भएको बेलामा, कन्फ्युजन भएको बेलामा हामीले बाल रोग विशेषज्ञसँग जचाउनुपर्छ।
हजुर। जचाउनु पर्छ।
र विशेष गरेर 15-20 वर्षभन्दा बढीका उमेरका व्यक्तिमा पनि यस्तो हुनसक्छ, तर सम्भावना कम हुन्छ। किनभने स्कुल गोइङ चिल्ड्रेन 5देखि 15 वर्ष उमेरका यो स्कुलमा जान्छन्, स्कुलमा ग्रुपमा बस्छन् र त्यहाँ अर्को बच्चालाई कसैलाई बात यो सङ्क्रमण भएको छ, स्ट्रेप्टोकोकस सङ्क्रमण भएको छ भने उसले खोक्ने बेलामा वा अरू कुनै माध्यमबाट अर्को बच्चालाई, स्वस्थ बच्चालाई सर्छ।
मामा सर्न।
त्यसैले यो बाथ मुटु रोग घरमा एउटा बच्चा छ भने अर्को बच्चामा सर्ने, फ्यामिलीमा एउटा प्रमुख कारण हो सर्ने, अर्को चाहिँ स्कुलमा। त्यसैले हामीले यो डिफ्रेन्ट लेभल स्कुल टिचरहरूलाई पनि यो कुरा थाहा हुनु पर्यो कि यो बच्चालाई सङ्क्रमण छ भने उसलाई अरू टेबलमा राखिदियो, अलि आइसोलेटेड गरेर, अनि वा गार्जियनलाई इन्फर्म गर्यो कि यसलाई कुनै पिडिटिसियन कहाँ जचाउनुहोस् अनि यसलाई सही उपचारको योजना बनाउनु पर्यो।
थाहा हुनु पर्यो। हजुर।
त्यसैले हामीले यो सोर थ्रोटलाई हामीले आइडेन्टिफाई गर्नु जरुरी हुन्छ।
हजुर, भनेपछि यो सरुवा रोग रहेछ होइन?
हजुर हजुर
अब घाँटी दुख्ने समस्या यस्तो भयो भने देखाउनु पर्ने रहेछ। अनि यो जाँच चाहिँ डाक्टर साहब कसरी थाहा पाउँछ, ब्याक्टेरियाले हो कि भाइरल हो भने रगतको जाँच अथवा के जाँच हुन्छ?
हजुर हो। यसमा अब हामीले स्टार्टिङ गर्दाखेरि अब युजुअली बिना जाँचको पनि क्लिनिकली पनि हेर्दाखेरि नै लक्षण सोधेर र घाँटीको एक्जामिनेसन गरेर हामीले अनुमान गर्न सक्छौँ कि यो भाइरसले होइन ब्याक्टेरियाले गर्दा होला र अनुमानकै आधारमा एन्टिबायोटिक चलाउन मिल्छ। अर्को कुरा हामीले त्यो घाँटीको र्यालको जाँच गर्न मिल्छ, थ्रोट स्वाब कल्चर त्यसको गर्नुपर्छ। अनि कल्चर गर्दाखेरि स्ट्रेप्टोकोकस ब्याक्टेरियाले हो कि होइन त्यो चाहिँ पत्ता लगाउन सकिन्छ। सँगसँगै ब्लडको जाँचहरूमा पनि त्यो भाइरस र ब्याक्टेरियाको फरक चाहिँ हामी भेटाउन सक्छौँ। तर प्राय हामीले विशेष गरेर बाल रोग विशेषज्ञहरूले सजिलैसँग छुट्याउन सक्नुहुन्छ कि यो इन्फेक्सन ब्याक्टेरियाको कारणले हो कि भाइरसको।